Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा दार्जिलिङको गोर्खे हाटको ब्लग लिएर आएको छौँ भने यस हाटमा पुरानो बाजे बोजूहरूको हाम्रो पुर्खाहरूको झलक पनि याद आयो। यसरी नै पुर्खाहरूले बाटोमा भुइँमा यसरी दोकानहरू फिजाउने गर्थिन् भने हिजो आज भने पहाडको सम्पूर्ण जग्गामा नै हामी हाम्रो गोर्खेहरू हटेको देखिन्छ। र यो आज गोर्खेहरूको यो गोर्खे हाटलाई पनि संरक्षण गर्नुपर्छ भने जुन गोर्खे समिति, गोर्खे हाटको समिति होस् या सङ्गठन या होस्, कुनै पनि कमिटी होस्, उहाँहरूप्रति कृतज्ञता प्रकट गर्न मन पर्यो। र यसर्थ पुराना भिडियो फोटोहरूको पनि हजुर समक्ष प्रस्तुतिमा राखेको छु। आशा छ मन पराउनुहुन्छ। गोर्खाको जग्गा, गोर्खाको शान, गोर्खाले बनाएको, गोर्खाले सिंचेको दार्जिलिङ हामीले जोगाउनुपर्छ भन्ने जो कन्सेप्ट छ त्यसलाई मेरो गोर्खे सलाम भन्दै आउनुहोस् आजको गोर्खे हाटको ब्लग हामी हेर्नेछौँ। र हजुरहरूले लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् भन्दै आजको ब्लग सुरु गरौँ। धन्यवाद।
एउटा हरायो नि अस्ति चित्र। ल त्यसै कन्डा त्यो।
आजको ब्लगमा पुरानो फोटोहरू, तस्बिरहरू जुन म समावेश गरेको छु ती फोटोहरू पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण दस्तावेजहरू नै हो। धेरैजनाले हामीलाई लान्छना लाउने गर्छ कि बाहिरबाट आएको भनेर, तर यी फोटोहरूले, यो तस्बिरहरूले हाम्रो पुर्खाहरूको उपस्थितिलाई दर्शाउँछ भने यो गोर्खाको हाटमा गोर्खेहरूको अवस्थालाई जताउने जुन कन्सेप्ट छ त्यसको लागि गोर्खे सलाम।
आज चाहिँ हामी गोर्खे हाट आएको, तर त्यो गोर्खे हाटमा चाहिँ अलिकति मासुको सेक्सनमा आएछौँ बिहान, त्यसले गर्दा उताबाट जान्छौँ हामी। फर्स्ट फर्स्टमा नै मासु नदेखाउने है, र अघि बढौँ। 100 रुपियाँले है।
दार्जिलिङलाई पहिले गुन्द्री बजार भनेर चिनिन्थ्यो। भनेको अर्थ गुन्द्री ओछ्याएर हाम्रा पुर्खाहरूले, गोर्खेहरूले व्यापार गर्ने गर्थे अनि त्यही बजारलाई नै गुन्द्री बजार भनिन्थ्यो। तर भने हिजो आज बीच गल्ली भनेर चिनिन्छ, जुन अगाडि आज घुइँचो लागेछ अन्य जातिको। तर पनि यो कमिटीले या समितिले गोर्खेहरूको उपस्थितिलाई दर्शाउने कोसिसलाई हाम्रो गोर्खे सलाम छ। भविष्यमा गएर हाम्रो नानीहरूले या नातानातिनीहरूले पनि यो हाम्रो भिडियोहरू हेरेर, हाम्रो ब्लग्सहरू हेरेर उहाँहरूले पनि हाम्रो पुर्खाहरूको बारेमा जानकारी प्राप्त गर्छ अनि आफ्ना जग्गाको बारेमा सेन्स अफ बिलोङ्गिङनेस, मेरो जग्गा कहाँ हो भन्ने कुरा बुझ्छ भन्ने मलाई आशा लाग्छ र यसरी छोटो छोटो भिडियोहरू बनाएर हजुर समक्ष प्रस्तुत गर्छु। त्यो मध्ये हुनसक्छ यो गोर्खे हाट पनि एउटा त्यो समय उदाहरणको रूपमा उभिनेछ।
यो टिम्बुर चाहिँ कसरी दियो? 20 रुपियाँ। अनु हतार नगर न हौ। टिम्बुर लिएर जाउँ होला हौ एउटा है। तर कोही कता कोही कता भइगएको छ। कति पैसा भन्नुभयो? 20 रुपियाँ। 20 रुपियाँको टिम्बुर है। एकदम स्वस्थ प्रकारको हो अनि जसले चाहिँ हामीलाई विशेष गरेर श्वास प्रश्वाससँग सम्बन्धित हुने अनि हाई एल्टिट्युडमा चाहिँ प्रब्लम हुँदाखेरि काम लाग्छ र हामीले लिइसकेको छौँ भने यो कालो हड्डी चाहिँ, यो कालो हड्डी
यो तपाईँको ग्यास्ट्रिक।
हाम्रो ठक्री बेबे मलाई 50को दिउँ न ल। यो चाहिँ भुइँ चम्पा, हात खुट्टा बिग्रिँदा विशेष गरेर त्यही हो। यो चाहिँ अब हामी मेन्सन गरौँला होइन, कम्ती टाइम लाग्दैन त। अर्ग्यानिक चाहिँ यो हो नि है, यो त खाने हो नुनसँग है, दबाई हो नि। अझै सुँगुरको मासुमा हेभी हुन्छ।
गोर्खे हाट अलिअलि अब हामी हेऱ्यौँ अनि त्यसमा मोस्टली फुडको मात्रै बजार छ। अनि फिलहाल जुत्ता जाने, let's see है। गोर्खे हाटको के खाने, खुट्टाहरू खानुपर्छ होला अहिले। अब चाहिँ फेरि
दार्जिलिङ पहाडबाट दिनौदिन घट्दै गरेको गोर्खेहरूको उपस्थिति, गोर्खेहरूको इतिहास, गोर्खेहरूको व्यापार वाणिज्य मात्र नभएर गोर्खेहरूको पेसा व्यवसायहरूमाथि पनि असर गरिरहेको अवस्थामा यो गोर्खे हाट सायद एउटा धुरीको खाम्बा भएर उभ्न सक्छ भन्ने मलाई आशा लागेको छ। तर हुनसक्छ भविष्यमा गएर यो गोर्खे हाटमा अरू कसैको लागि मौकाको कारण नबनुन्, किनभने हामीले सुरु गर्छौँ अनि त्यस कुरोलाई भविष्यमा गएर अन्यले त्यसको फाइदा उठाउँछन्। त्यसर्थ हाम्रो यो गोर्खे हाट यसरी निरन्तरता दिइरहन् भन्ने मेरो शुभेच्छा र शुभकामना सहित आजको ब्लग म यहीँ अन्त गर्छु। हजुरहरूले लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस् भन्दै आउनुहोस् आजको ब्लग अन्त गरौँ। धन्यवाद।